And new video. So guys, आज चाहिँ मेरो छुट्टीको दिन। अनि यो चाहिँ ज्वेलरी सम्बन्धी रहेछ, यो चाहिँ फेसनको रहेछ होइन। यहाँ चाहिँ के के पाउँछ। ल गाइस, मेरो लुक्स चाहिँ यस्तो छ आजको। कपाल लामो भयो क्या मेरो। ओ त्यो त बवाल रहेछ।
त्यही त, दामी रहेछ।
तपाईँलाई ठिक हुन्छ होला। कति पऱ्यो खबर?
39 रहेछ होइन, यसो
39 महँगो भयो यार। यो देख्नु भएको छ मेरो? यो एकदम सस्तो।
कति?
तर महँगो होला यार। जुत्ताहरू त बवाल बवाल देखिरहेको छु होइन, तर प्राइस चाहिँ बवाल खतरा हो। यो त मैले पहिल्यै लगाएको हो। मलाई यो लाउनु मन छ, यस्तो खालको साइज छ भने। 198 माको छ, कुन लाउँछ यो?
हँ?
198।
यो त ओरिजिनल त।
188, 240। यो मेरो बसको होइन यार, मैले किन्न सक्दैन यो। यस्तो खालको जुत्ता मैले किन्न सक्दैन। झन्डै ढलेँ म। तल कि माथि?
माथि जाउँ। अनि तल झन्।
क्यामेरा हेर्नु है, क्यामेरा हेर्नु। लिफ्ट पनि छोटो छ त यहाँ त।
है, आज त ह्यान्डसम देखिरहेछ त।
टमी जेम्स, हाँ?
आज त ह्यान्डसम देखिरहेछ।
हो हो।
भिडियो पनि राम्रो भयो। के सधैँ खोला र बगर र जङ्गल मात्रै देखिने?
ए, अघिकै ठाउँ आयो त माथिबाट चढ्दा त।
ला, तल जाउँ।
अब योभन्दा माथि जाउँ न त, योभन्दा माथि पनि छ के?
होइन, यहाँ फेरि हेरौँ न।
टमी हिलफिगर, ट्विन सेट। बा, मा कसम यार, सामान त बब्बाल बब्बाल राम्रो राम्रो होइन, तर एकदम महँगो महँगो के, किन्नै नसकिने। कति पर्छ कति पर्छ मा कसम। जुत्ता हेरेको, जुत्ता त 200, 125, 299, 199। Wow, shit. त्यस्तोमा त मेरो जम्मा स्यालेरीले पनि पुग्दैन यार। एक महिनाभरि काम गरेकोले दुईवटा प्यान्ट आयो, के फाइदा हो, के भयो र त्यो? त्यही भएर अह सकिएन यो ठाउँमा चाहिँ सपिङ गर्न। बरु योभन्दा मलाई क्याबी नै ठिक छ। ल गाइस, ठ्याक्क मैले खोजेको चाहिँ यही हो होइन, तर यसको प्राइस कति छ थाहा छ? यसको प्राइस गेस गर्न सक्नुहुन्छ कति छ? बाफरे, सोच्नै नसकिने प्राइस छ हेर्नु त। 205 युरो भनेपछि कति भयो? 25,000। वेट, मैले भ्याउँदैन यो, मेरो स्यालेरीले भ्याउँदैन यो किन्नलाई। जम्मा 400-500 स्यालेरी खाएर 205 रुपियाँको सामान किन्न सक्छु म? वेट, त्यो बवाल बवाल चिजहरू न, त्यही पनि लास्ट महँगो महँगो के। बस। म यहाँ सामान हेर्दिनँ दाइ।
महँगो देखेर?
महँगोको लिमिटै छैन। एउटा ज्याकेट हेरेको 200, म हेर्दैन, म हेर्दैन यार।
एक मिनट।
बाफरे, मान्छे महिनाभरि मरि मरि काम गरेर ल 800-900 कमाउँछ, अनि 250को एउटा ज्याकेट लिन्छ। त्यो मबाट चाहिँ गर्दैन भाइ। बरु म यहाँ बस्दै बस्दिनँ, म बाहिर जान्छु बरु यार। ब्रान्ड पनि कुन हो भन न, बोसको रे, बोसको।
ओके, सो गाइज, हामी चाहिँ सपिङ मार्केटबाट बाहिर निस्क्यौँ। त्यहाँ भनेको चाहिँ यस्तो सामान किन्नै नसक्ने होइन, हेर्नै नसक्ने, हाम्रो औकातकोले पनि हुँदैन रहेछ यो यहाँको सपिङ मार्केटमा। यति धेरै महँगो। एउटा जाब एउटा सानो हाफ टी सर्ट र हाफ ज्याकेटहरू हेरेको 250, 198, 300 रे युरो, त्यो पनि रुपियाँ भए त हुन्थ्यो नि। कता हो दाइ?